हाम्रो लगेज एन्ड ब्यागेजेस चाहिँ टोटली रेडी भयो। सो हामी यहाँ आइसकेको छौँ अहिले मजाको इन्भाइरोमेन्ट भएको ठाउँमा। सो त्यही हो, हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा टोटली 24 आवर्स या 36 आवर्स हुनेछ है, जहाँ चाहिँ हामीले रिभर साइडमा गएर क्याम्प लगाउनेछौँ। यो क्याम्पिङ चाहिँ तपाईँहरूको डिमान्ड अनुसारले आज हामीले धेरै महिना पछाडि चाहिँ पुरा गर्दैछौँ। ओके, हेरेर इन्जोय गर्नु होला है। नाइट क्याम्पिङ है, डे नाइटको हाम्रो एक्टिभिटिज हुन्छ। सो त्यही हो, okay, enjoy the vlog of Extreme Bagdoura. यदि यस्तो खालको भिडियोहरू मनपर्छ भने चाहिँ सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। ओके, इन्जोय है त। फिटफाट टन्न लाग्यो यसपालि पनि। यसपालि पनि रमाइलो हुन्छ होला, किनभने नाइट स्टे नगरेको धेरै भयो होइन। अनि हामीले प्लस तपाईँहरूले पनि होइन फुल इन्टरटेन गर्नुहुन्छ होला र रिल्याक्सेसन फिल गर्नुहुन्छ होला है। अस्तिर हो, फर्स्ट रिभर क्रसिङ गरिसक्यौँ र हाइकिङ चाहिँ एकदमै मजा लाग्छ मलाई चाहिँ। मजाले ब्याग स्यागहरू टन्नै गदाको जस्तो भारी भएको हुनुपर्छ। अनि हाइकिङ गऱ्यो भने चाहिँ फुल्ली एक्सर्साइज हुन्छ। अब हामी फेरि जाँदैछौँ उकालो मासतिरको पाहाडतिर। अब हामी आधी घन्टा एक घन्टाको हाइकिङ गरेर चाहिँ त्यहाँ क्याम्प बस्छौँ आज है। आज रहरले नै आएको त, उल्टो भयो त, उल्टो भयो, उल्टो भयो, एकछिन एकछिन यो स्टेप उल्टो भयो क्या, यसरी यसरी गर्नु ल। उसलाई चाहिँ धेरै रहर थियो हामीसँग आउनुको लागि क्याम्पिङ। अनि आज चाहिँ जस उसले नै भोलिन्टियर यो टेन्ट दुईवटा भएको छ, अनि उसको सामान अनि अरू अरू सामान पनि छ। अनि कस्तो हुँदैछ अनुभव, पहिलो अनुभव रमाइलो लाग्दैछ?
भन्नु मजा लाग्दैछ तर अलिक टाढो भयो क्या हो।
हामी त हाइकिङ हो नि त, स्टिल हाइकिङ हुन्छ। ल साथीले पनि धेरै इन्जोय गर्दैछ। अहिले चाहिँ यहाँदेखि जानुको लागि अनि यस्तो खोलाहरू चाहिँ क्रस गर्दै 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 जानुपर्ने छ। यस मजा मजाको च्वाक च्वाक खोलाहरू छ यहाँनिर चाहिँ। आजको हाम्रो क्याम्प एरिया चाहिँ यहाँ हुनेछ है। यहाँ हामीले चाहिँ 36 आवर बिताउनु पर्नेछ र एरिया चाहिँ एकदम मजाको बलुवाको एरिया छ। यहाँनिर चाहिँ हामीलाई भरे हाम्रो टेन्टेजहरू लाउनु सजिलो हुनेछ। सो हामी यहाँ बस्नेछौँ।
यो चाहिँ हाम्रो क्याम्पिङको लागि चाहिँ बेस्ट मिट हुनेछ। यो सँगसँगै अरू पनि छ हड्डीकुड्डी, यसलाई चाहिँ हामीले यो ठाउँमा चाहिँ मजाले बनाउनु पर्छ। र मिलन भाइले चाहिँ ट्याक्क सुकुटी बनाइसकेको छ। अब हामीले चाहिँ यहाँ क्याम्प सेट गर्नुपर्छ है। यो एरियामा चाहिँ, यो एरिया चाहिँ दामी छ। यो एरियामा चाहिँ हामीले क्याम्प सेट गरेर चाहिँ मजाले रात बिताउनु छौँ। यहाँ दाउरा सर मजाको उयो भइरहेछ है, ठ्याक्क ल स्वाक भयो, ल दामी। यो चाहिँ हाम्रो नयाँ टेन्ट हो यसपालि चाहिँ है। अहिले चाहिँ हाम्रो क्याम्प सेटअप भयो टोटली। आज चाहिँ तिनवटा टेन्ट छ, मजा मजाको घर छ, टक्क नयाँ नयाँ सेल्टरहरू छ। त्यो दुईवटा चाहिँ साउदीबाट आएको दुईवटा टेन्ट है, त्यो चाहिँ हाम्रो पुरानो टेन्ट भयो। अब हामी यहाँ मजाले हाम्रो नाइटको लागि होइन बन्दोबस्त चाहिँ हाम्रो क्याम्प लोड भइसक्यो। त्यसको त्यहाँ बिस्तारै बिस्तारै लगाएर यहाँ हामी कुकिङ पोइन्ट बनाएर चाहिँ इन्जोय गर्नेछौँ है। ल पहिलो लेआउट चाहिँ गरिसक्यौँ है। म चाहिँ आफ्नै टेन्टमा सुत्ने भएँ, हाम्रै पुरानो टेन्टमा।
र अब भने हाम्रो बेलुकाको भाइ सुरु भइसकेको छ है। यहाँ मजाले यो चाहिँ ठुलो ठुलो टेन्टहरू छ, त्यो तातो यो त ओभरै मोटो पनि छ है। यसले चाहिँ पानी सानी आए पनि सायद छेल्छ होला मजाले नै। डबल लेयर खतरा रहेछ, आमामामा खतरा रहेछ यो चाहिँ ल। अनि यो झन् त्यस्तै छ, हेर्नुहोस् मोटो छ है। यो चाहिँ अलिअलि पातलो छ, यो सबसे राम्रो चाहिँ यो रहेछ है, बेस्ट यो रहेछ। यो चाहिँ यसमा चाहिँ 4-5 जना पनि सुत्नु सकिने रहेछ है। खास गरेर चाहिँ फोर मेन टेन्टहरू, त्यो पनि फोर मेनै हो। ल हाम्रो टेन्ट ल्याउने साथी चाहिँ यहाँ आइसकेको छ। ओ टेन्ट त खतरा ल्याइछ त नि है, दामी रहेछ यो खतरा। ल केटा तातो तातो सेल्टर बनाऊ छिटो छिटो।
यो त नि माचिसभन्दा डेन्जर रहेछ त। पछाडि त
दाउराको केही कमी छैन, नो प्रब्लम है। यस्तो चिजहरू चाहिँ यस्तो मजाले बलिदिन्छ यहाँनिर चाहिँ। हाल्न हाल जिजाजी। अब भने हाम्रो टोटली क्याम्प आउट भइसक्यो है। यो चाहिँ हाम्रो क्याम्प फायरको लागि हो, रातभरि यो क्याम्प फायर चल्छ यहाँ भने कुकिङ पोइन्ट यहाँ छ होइन। अब हाम्रो लिभिङ चाहिँ हाम्रो तिनवटा भइसकेको छ, एकदम दामी भइसकेको छ, एकदम मजा। त्यसको बाद यता खोला छ, यता पहाड छ है, त्यता चाहिँ फेरि हामी बसेर अब कुकिङ गर्नेछौँ। इन्जोय।
यसलाई आधी पार्छ।
थरी थरीको चिजहरू आज पाक्दैछ है। यहाँ पाक्दैछ अर्कै चिज होइन, अनि त्यहाँ पाक्दैछ फेरि पोर्क। माथिबाट फेरि रमाइलो भएर अब घमाइलो भएर चाहिँ घाम चाहिँ गइसकेको छ, डाँडा काटिसकेको छ। भन हो। ए भाइ,
कहिले हो छुट्टीमा? कति महिनाको छुट्टीमा हो?
ए भाइ आइपुग्यो कोही त।
6 महिनाको छुट्टीमा आइरहेको छु म।
खास माछा मार्ने भाइ त यहाँ भर्खर आउँदैछ यार। युके लाउरे भाइ यार, कहाँ गएको थियौ आज?
आज म हल्का अफिसको काममा गएको थिएँ भाइ।
ल ठिक छ, आइपुगेछ, तिमीलाई welcome छ। के गर्दैछौ त्यहाँनिर? ल ठिक छ, हेर यहाँ घुर ताप्ने हाम्रो टकाटक भइसकेको छ। ल दाइ तपाईँ यहाँ आएको ताप्नु, नुहाएर आएको मान्छे चिसो लाग्छ।
होइन, ताप्नु पर्दैन।
हाम्रो
माछा काट्दैछ। अनुहार हेर्नु न अनि अनुहार क्या फेरि यहाँ होइन, एक मुस्कानले सबै माटो ल्याउनु भएन कि माटो त अलिक थोरै मात्रै
तिमी यसै।
त्यो चाहिँ लगाउँछु, यो चाहिँ लगाउँदिनँ।
प्याज लाउने कोसिसमा सबै त होइन होला, सबै पनि भयो होइन, सबै हो। हामीले यहाँ नुन लगाएको
बेसार लाउनु हुन्छ।
त्यो नि अघि त जाडो भइरहेको थियो। ल पकाउने कोसिस गर्दैछु।
यो पोक चाहिँ केटाहरूले चाहिँ पुरा झोलवाला बनाएको छ केटाहरूले। ल ठिक छ, ग्रेभी भरे 50-50 हुन्छ।
हुनु पर्यो नि त।
के रमाइलो हो केटाहरूको। आमामा। खोलाको बगरमा बसेर है पकाउँदाको मजा, झन् खाँदाको मजा नै अलग्गै हुन्छ। त्यो पनि पोक छ है। यतापट्टि फेरि अर्को चिज बन्दैछ फेरि हाम्रो आमामा, यहाँनिर शिलासहित टकाटक है दामी बन्दैछ। ल वाउ,
होइन, यो गइहाल्ने उयो हो क्या।
साँझ पर्दै जान्छ है, त्यति नै हामीलाई अलिकति मजा आइरहेछ, किनभने रात परेपछिको अलग्गै हुन्छ। अब चाहिँ झमक्कै रात परिसक्यो है। त्यो डाँडा काँडामा पनि झमक्कै कालो अँधेरोले छाउनु आँटेको छ। अब हामी यहाँनिर फर्स्ट अन चाहिँ है स्न्याक्स र ड्रिङ्क्सबाट गर्नेछौँ आज चाहिँ। हाम्रो फर्स्ट सितान हो यो चाहिँ। अब हामी यसलाई ड्रिङ्क्ससँग खानेछौँ। अब रात पर्न थाल्यो है। यो हाम्रो फर्स्ट हन्टको लागि चाहिँ सितान हाम्रो सोल्टीले चाहिँ तयार गर्नुहुँदैछ अँधेरोमा। जति अँधेरो हुन्छ त्यति रमाइलो लाग्छ हामीलाई चाहिँ है। Wow, full decoration. ल है साथीहरू, यो चाहिँ हाम्रो सितान है। अब यहाँ हाम्रो यसलाई चाहिँ झट्टसँगले हाम्रो ग्रेभी लाएर चाहिँ यो टकाटक हुनेछ है। यहाँ हाम्रो सुकुटी फेरि बन्दैछ मजाले। ओके, यो चाहिँ हाम्रो बनाना जुस है। बनाना जुस र कोक एन्ड स्प्राइट छ। बनाना जुस चाहिँ रमाइलो हुने भयो, गुलियो मिठो छ यसपालि चाहिँ। र हाम्रो बन्दैछ त्यहाँ टकाटक। अनि यता फेरि हाम्रो क्याम्प फायर जल्दैछ है। अब चाहिँ आजको क्याम्पिङको मेन भनेको यो क्याम्प फायर हो। क्याम्प फायर जलाएर चाहिँ टक्कसँग अलिक छिटो छिटो भयो भाइ। यता हाम्रो सोल्टीले फेरि अँधेरोमा एक खालको दिनुहुँदैछ सलाद टकाटक है। वाउ,
त आउने
क्याम्प फायर साथीहरू, क्याम्पिङको full enjoy with camp fire.
10 मिनटमा यहाँ आइपुग्नु पऱ्यो।
हामी सबै
यसमा चाहिँ फुल झोल हुनुपर्छ होइन, जट जट परेको फ्याट्टै पाकेको छ भने मात्रै मजा आउँछ खानु है। ल जति साँझ पऱ्यो त्यति यो मजाले फ्याट्टै पाकिरहेछ। अनि हाम्रो सलाद र स्न्याक्स यहाँ छ है, मिठो। ल है, अब चाहिँ भने यस्तो दामी सलाद हाम्रो सोल्टीले बनाइसक्नु भएको छ। एन्ड यो चाहिँ त्यो हो, यसलाई चोखे मन छ है केटा आलु। ल जुस छ त्यो चाहिँ। ल आऊ है बसौँ यहाँ। क्याम्प फायरको मजा चाहिँ यतिखेर है साथीहरू, क्याम्प फायरको मजा चाहिँ यतिखेर हुन्छ होइन, जब हामी चाहिँ मजाले क्याम्प सेट गरेर चाहिँ टकाटक गर्ने गर्छौँ। ल बसौँ, ल जुस लिउँ त।
परिया सर्भ गर्दै। ल यहाँ आएपछि जुस त खानै पर्यो होइन। खोइ मेरो juice, where is my juice?
Where my juice?
ल मेरो जुस। ल है साथीहरू,
दुईटा तिनवटामा एउटा छ, एउटा।
क्याम्पिङको मजा साथीहरू। ल यो क्याम्प फायरको मजा लिँदै है आज पनि हामीले धेरै महिनापछि चाहिँ यसरी इन्जोय गर्दैछौँ। ल जाओस् त कडा चेज। ल ready, 1 2 1 2 3 go। Camp फायरको मजा है साथीहरू, यही हो मजा, इन्जोय छ साथीहरू। यो बनाना जुस है, ल ठिक छ, रमाइलो।
बनाना चाहिँ यो हाम्रो रातको क्याम्प फायर पछि हाम्रो।
ल है तरेमा तरेमाहरू
ल है हाम्रा सोल्टा सोल्टिनीहरूको सेकासङको जानमा दामी बा बा सेकासङको जानु र गङ्गामै।
ओहो राइना होला हो।
आम्मामा।
क्या गजबको स्वाद यार,
खान्छ त पकाउँछ फेरि।
मिति 2082 साल साह्रै राम्रोसँग एक्स रोमियो बागझोडादेखि पाल्नुहुने सम्पूर्ण हाम्रो पहिल्यैदेखि टिम सम्पूर्णले आज हामी यहाँ क्याम्पिङ मदी ठाउँमा चाहिँ क्याम्पिङ बस्दैछौँ।
टिमहरूसँग होइन।
राति खुसी लागेको छ, हामी खाँदैछौँ।
रमाइलो छ कि छैन? यो खानु देखेको देखेको छ त चाहिँ के गरेको भाइ, ढिलो नगर न, यहाँ कक्रिन्छ पो त मासु त।
रमाइलो।
अब
ल लुगाहरूलाई ज्यासाङ
मान्छेहरू दुईपल्ट भ्याइसक्यो।
मिठो नमिठो जे भए पनि मिठो मानेर खाइदिनु होला।
कोजामेसँग जम्मा आइटम बिरम्बो।
मासु त मासु साह्रै मिठो।
ल सोल्टी जुसको टेस्ट। ल बल्ल मेरो पाला होइन, सबलाई रमाइलो गराउँदा गराउँदै म चाहिँ त्यत्तिकै बिर्सिन्छु होइन। अनि यो बनानाको जुस चाहिँ हाम्रो सन्जोग भाइहरूको मम्मी छेमाले चाहिँ दामी बनाउनु हुन्छ।
त्यही कारण बिचमा बस्दै
अनि यहाँनिर अलिक नजिक हो सन्जोग भाइ। वा यो चाहिँ दामी भएको छ है हाम्रो
अनुहारै देखाउनु भयो अनि सोडाले अघि उयो चौधो तपाउँदै हुन्छ त।
वाकैमा टेस्टी बनाएको छ हाम्रो मिलन भाइले खाँदा।
त्यही भनेको हुन्छ भने त हुँदैन नि सोडा होइन, हाम्रो यस्तो हुन्छ क्या, मासु मात्रै बार्नु पर्यो, नुन तेल जे खाँदा हुन्छ।
कतिपयले चाहिँ यो खाँदैन, हामी आधीले खाने भयो, आधीले नखाने भयो है। ओके, तपाईँहरूले इन्जोय गर्नुहुँदैछ, हामीले धेरै इन्जोय गरेको छौँ है।
ए अरू सब चलेका हो।
रमाइलो इन्टरटेन है। यतिखेर चाहिँ हाम्रो क्याम्पिङ आएपछि चाहिँ राति हाम्रो हल्का होइन ड्रिङ्क्सको साथमा चाहिँ यति रमाइलो भइरहेछ। र लेफ्ट साइडबाट सुनिराख्नु होला स्या गरेर खोलाको आवाज है। यही खोलाको आवाज सुन्दा यति आनन्द आउँछ, जस मजा आइरहेछ। उतातिर हेऱ्यो भने चारैतिर सबै अँधेरो छ है। अब हामीले फर्स्ट त खाइसकेको छौँ, अब सेकेन्डमा चाहिँ हामीले खानासाना पकाएर चाहिँ खानुपर्ने छ है। रमाइलो केटाले ठुलो लाइट बालिदिएको छ च्याम्बो।
यो चाहिँ के भन्छ लाङ्से होइन, लाङ्से।
लाङ्स्या सुकुटे
यसलाई चाहिँ हामी आज
लाङ्सा हो त यो।
हो।
यही आगोमा सेकाउने हो, भोलि बिहान खाने हो।
के दाइ, दाइले चाहिँ लाङ्सा सुकाइराख्नु रहेछ यहाँ।
ओहो लर। अनि यसरी नाप्ने हो।
यो चाहिँ अहिले एकछिनमा।
ल हामीले खाइसक्यौँ सबै अहिलेको अन्टहरू। ल अब हाम्रो पालो छ भातको है। ए केटा भात बर्छ कि बर्छेन हो?
छैन।
हेरे भाइ त्यहाँ केटै। ल क्याम्पिङको रमाइलो है। यतिखेर चाहिँ हामीले चाहिँ फर्स्ट हामीले ड्रिङ्क गरेर चाहिँ है कति रमाइलो तरिकाले चाहिँ हामीले जुसहरू खायौँ।
अनि हाम्रो क्याम्प पनि झललल्ल यतिखेर बलिरहेछ। अब हाम्रो खाना त्यहाँ पाक्दैछ है टकाटक। त्यसको बादमा चाहिँ फेरि हामी खाना खानुपर्नेछ। र यति रमाइलो भइरहेछ यतिखेर चाहिँ है, आनन्द। धेरै दिन बादमा धेरै महिनामा चाहिँ यसरी हामीले रिफ्रेसमेन्ट गर्न पाइयो। र यताको नजारा आम्बो, लाइट पनि खतरा छ हाम्रो मनोज भाइको है। चारैतिरको नजारा देखाएन, भूतहरू देखिन्छ कि बा है। भूत त होइन, पारी कुकुर चाहिँ आइरहेको छ अरे। ए कुकुर,
चलो
यो चाहिँ हाम्रो खाना रेडी हुँदैछ होइन सोल्टा राजा?
अबै एकदम दामी स्पेसल हो।
हजुर हुनु पर्यो है, गिलो चाहिँ नबनाउनु है राजा।
गिलो चाहिँ एकदम दामी बनाउने यसलाई ठुलो जस्तो ल।
ओके राजा, ओके राजा।
होइन अटो हुन्छ होला हौ,
होइन होइन, पुरै तान्नुपर्छ, पुरै तान्नुपर्छ।
भरे काँचो हुन्छ नि फेरि सुक्खा हुन्छ राख्दा हुन्छ सोध्यो होइन।
ल है, अब भने हाम्रो खाने बेला भयो है। रातको मौसम भइसकेको छ यहाँनिर चाहिँ। र हाम्रो चिजहरू चाहिँ यस्तो दामी भइसकेको छ, तातो तातो खानेको मजै अलग्गै हुन्छ। हेरौँ खै तिमीहरूको भयो
यो हान्नु त के हान्नु हो?
होइन त्यो त हाल्नु।
त्यो चाहिँ तातो तातो।
को खाने भयो?
ल है, नाइट क्याम्पिङको मजा चाहिँ यतिखेर जब हुन्छ है तब हामी मजाले है टक्क खानेकुराहरू चाहिँ सबै आज चाहिँ हामीले मजाले सुप खाने भयौँ। र हाम्रो क्याम्प फायर जलिरहेको छ, साथसाथमा हाम्रो फेरि आम्बो उताबाट फेरि यस्तो दामी फोकस गरिरहेछ है, फुल मुन भइरहेछ। ल ओके, रमाइलो गर्नुभयो त अब, इन्जोय। सबैजना के भइरहेछ हौ?
बाबा हेर्न हाम्रो दासहरूले कसरी खाना
रमाइलो जिन्दगी है। यसरी नै हामीले रात्रि भोज चाहिँ आज खोलाको बगरमा आएर चाहिँ धेरै रमाइलो गरिरहेका छौँ। ए मनोज, अरे बाहर निकल यार,
हजुर, अरे आपने बोला था अंदर जाओ, इसलिए
क्या हो गया तेरे को? टेंट के अंदर घुसा हुआ है।
बहुत ठंड लग रहा है भाई साहब।
यही तो है।
कम है
कतार में क्या है? कतार में बहुत गर्म है क्या? सोल्टी भनिदिनु त।
नहीं अभी तो इधर बहुत ठंडी है।
ये बहुत ठंडी है, कतार में तो बहुत गर्म है ना
नहीं अभी तो बहुत ठंडी है भाई साहब,
अभी।
इसका मतलब
हाँ,
अभी तो बहुत ठंडी है,
अभी का डेट में तो कतार में बहुत गर्म होगा, इसलिए तो ये,
अभी गर्म है कि ठंडी है?
अभी तो बहुत ठंडी है।
अच्छा।
इसलिए चड्डी पहन के ये टेंट के अंदर बैठा हुआ है।
हाँ।
चड्डी है त। ओए केटा हो मनोज त अन्त के हो, टेन्टभित्र त अन्त चड्डी लगाएर बसिरहेछ त, जाडो भयो भन्दैछ त हौ। ल ठिक छ।
क्याम्प फायरको धेरै इन्जोय लिइसक्यौँ है, यति मजा आइरहेको छ। जाडो पनि ओभरै जाडो बढिरहेको छ। र यतिखेर चाहिँ हामीले चाहिँ यो हामीले क्याम्प फायरले गर्दाखेरि चाहिँ होइन यति साह्रो राहत हामीले पाइरहेछौँ। वरिपरि बसेर हामी चाहिँ मजाले आगो सेक्दै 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 है। अब चाहिँ एकदम रातको 12 बजिसक्यो होला र स्टिल हामीले चाहिँ धेरै इन्जोय गऱ्यौँ है। र त्यहाँ हाम्रो क्याम्प फायर चाहिँ जलिरहेको छ। अनि हाम्रो टोलीहरू चाहिँ अझै सुत्नु मानेछ। सुत्नु भयो लु आऊ है केटा लु बस। टोलीहरू सुत्यो ओ टोलीहरू सुत्यो ल। Okay good night. Okay साथीहरू गुड नाइट हो त। अब भोलि भेटौँ होला। सी you morning है त। अब भने हामी चाहिँ टेन्टभित्र चाहिँ पसिसकेको छौँ है तातो तातोमा। ल ओके अब चाहिँ full and final good night है त। ल गुड नाइट है साथीहरू।
Good night. निन्द्रा पनि लाग्यो।
बाहिर भने यस्तो जाडो छ, यस्तो जाडो छ, आमामामा पुच्छो म त है। यस्तो हावाले हानिरहेको छ यहाँ, खल्लो गरिरहेको छ यिनीहरू। ल ओके गुड नाइट है, भोलि भेटौँ ल। सी you morning है त with black tea. It's very good morning साथीहरू। रातभरिको है यताको हावाको खानाइ है अहिले चाहिँ बिहान भयो। यहाँनिर चाहिँ बिहानको 6 बज्दा पनि है उज्यालो हुँदैन रहेछ। यताबाट मजाले उज्यालो फ्याँक्छ कि भनेको त यहाँ डाँडाले गर्दाखेरि उयो हुँदो रहेछ। र यहाँनिर फुल मुन छ अझै पनि बिहानमा। अब हामीले चाहिँ यहाँ
ए अलिक सानो
मर्निङको तातो तातो चिया बनाएर खानुपर्छ। ल है चिया पाएको खाउँ अब।
ए कुरा हो।
It's good morning है। गुड मर्निङको सुरुवात चाहिँ हाम्रो ब्ल्याक टीबाट भएको छ। र हामी उठ्ने पार्टी चाहिँ हामी यति छौँ, सुत्ने पार्टी को को छ है?
उता दुईजना दावा र करिया।
को को? ए सुतुवाहरू हो चिया खानु। ल ओके उनीहरूलाई रेस्ट गर्नु दिउँ है, हामी चाहिँ हन्ट गरिदिउँ। Okay ready 1 2 3 gap. बिहानै उठेर होइन चिया खानुको मजै अलग्गै हुन्छ। त्यही पनि यस्तो खोला बगरमा चाहिँ चिया खाँदाको मजै आनन्द है। जाडो भइरहेको छ यतिखेर चाहिँ, माथि हावा सिरोटो फिरिरी हानिराखेको बेला चिया खाँदा चाहिँ ओपी चिया।
ल है, अब चाहिँ यो हाम्रो क्याम्पिङको लास्ट डिस हो, यो चाहिँ हाम्रो ब्रेकफास्ट है। यो ब्रेकफास्ट खाएर चाहिँ हामी झ्याक्क हाम्रो क्याम्प साइटलाई छोडेर जानुपर्ने हुन्छ। क्याम्पिङको डिस है, यस्तोसँग चिउरा र यो छ। अनि यो टोलीलाई यस्तो मजाको देखिरहेको छ यहाँनिर, धेरै इन्जोय भइरहेछ। क्याम्पिङ डिसमाउन्टको कारबाही है। अब चाहिँ जति पनि हाम्रो एक्टिभिटिज थियो पुरा गरिसक्यौँ अनि धेरै रमाइलो गऱ्यौँ। राति चाहिँ ओभर जाडो भएको थियो। यो टेन्टहरू सबै उठाएर जानुपर्ने छ अब है। अहिले भने क्याम्प हाम्रो हुबहु जस्तोको त्यस्तै छोडेर जाँदैछौँ। यहाँ पनि साफसफाइ नै राखेको छौँ हामीले है। अब हाम्रो सामानहरू सबै प्याक भइसक्यो जानुको लागि। ल रेडी टु मुभ हो, ल लाग है, ल लागौँ है। अब चाहिँ ग्याङ लाग्यो है। अब चाहिँ यो ठाउँ छोडेर 36 आवर्सको क्याम्पिङ यहाँ आएर सकिन्छ है। योपालि चाहिँ धेरै महिनामा चाहिँ हामीले यसरी क्याम्पिङ दिएछौँ। सो त्यही हो, यो पछिको भिडियो फेरि अवश्य आउनेछ होइन। यो क्याम्पिङको ड्युरेसनमा हामीले फिसिङ पनि गरेको छौँ है। फिसिङको भिडियो पनि हेर्नु नछुटाउनु होला है। यति भन्दै जाउँ होइन अब। ओके साथीहरू है, क्याम्पिङ लभर साथीहरू के कस्तो लाग्यो कमेन्ट डाउन अन बिलो, नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानु होला। Okay, thanks for watching us, see you next vlog है त।
Bye bye.